फेरि के भन्न लागे भने, हे बाबु हेर, मैले यो समुद्र मथन गरेर मैले अमृत निकाल्नु परेको छ भनेर। त जब समुद्रको ठेकी हिमालय पर्वतको मदानी अब नेति चाहिँ जब बासुकी नागको नेति बनाएर बासुकी नागको सिरानपट्टि देवतालाई राखे, पुछारपट्टि जब दानवलाई राखेर दानव र देवता मिलेर त्यो जब समुद्रलाई मथन गर्न लागे। नारायण हे बाबु, मेरो हरि दुई थरे मिलेर। हे बाबु, अब हेर ती देवता र दानवहरू दुई थर मिलेर समुद्रलाई मथन मथन गर्दै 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 जाँदा के को अमृत निस्क्यो बाबु? त्यो समुद्र मथन गर्दा एउटा कालो ग्रह निस्केर संसारभरि ढाक्न लागेपछि उतापट्टि शिवजी सुन्यो बाबु राजा नारायण, मेरो बाबु लागे डराउन। ए बाबु, अब ती शिवजी साह्रै डराएर कसलाई गुहार मागौँ, के गरौँ के गरौँ भन्दै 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 जाँदा उतापट्टि जगतपति भोलानाथ शिवजीलाई, नारायण मेरो बाबु गुहारे मागेन भो। ए बाबु, जब विष्णु भगवानले कैलाशपति शिवजीलाई गुहार मागेपछि शिवजीले विचार गरे आज विष्णुलाई कस्तो आपद परेछ भनेर एउटा सारेमा चढेर जब कैलाशपति शिवजी नारायण मेरो बाबु आए हर। ए बाबु, जब शिवजी आएर यसो हेर्दाखेरि विष्णु भगवान साह्रै डराएर बसेका छन्। यतापट्टि हेर्दा त्यो कालो विषले सारा संसार ढाक्न लागेछ र शिवजीले विचार गरे अब के गरौँ कसो गरौँ भन्ने विचार गरेर त्यो कालो विष छरिएको विषलाई एउटा गट्टा बनाएर एउटा लड्डु बनाए। त्यो लड्डु अब खाइदिन्छु भनेर शिवजीले त्यसै बेला अवसरमा सुन्यो बाबु राजा नारायण मेरो बाबु खाए घोटो।